Lifetime Achievement Award goes to
हुन् बुद्धवीर लामा। संख्यात्मक र गुणात्मक दुवै कोणबाट उनले उच्च उचाइ चुमिसके। नेपाली आधुनिक कविता र गीत क्षेत्रका एकजना अब्बल स्रष्टा हुन् बुद्धवीर लामा। संख्यात्मक र गुणात्मक दुवै कोणबाट उनले उच्च उचाइ चुमिसकेका छन्। मान्छे र मान्छेकै परिवृत्तमा घुम्ती मारेर मान्छे र मान्छे उभिने माटाका खातिर शब्द र संवेदनासँग खेल्दै उनले यो देशलाई आफ्नो सामर्थ्यको स्वर्णिम अक्षर दिएका छन्। जीवनका 6 दशक पार गरेका लामा गीत र कविताका माध्यमले नेपाली समाज, सामाजिक मनोचेतना र परिवर्तन छामेका छन् अनि अनुभूत गरेका छन् मान्छेका अनुभूतिहरू। भट्टीमा मासु चिउरा बेच्ने सीमान्त नागरिकका संवेदनादेखि तराई र पहाडका बाढी र चिसोपनसम्म फैलिएका छन् उनका रचनाहरू। भजन शिरोमणि भक्तराज आचार्य, कुन्ती मोक्तान, शम्भु राई, यम बराल, मानसिंह थुलुङ, उषा किरण अधिकारी जस्ता सर्जकहरूको स्वरसम्म लामाको दिल र विश्वास अडेको छ। नेपाल सरकारको कर्मचारीको रूपमा प्रशासनिक नेतृत्व गर्दा पनि उनीभित्र कवि र गीतकारकी नदी बगिरहनु र सरकारी संरचनामा कला साहित्यको विकासका लागि योजना तर्जुमा, बजेट विनियोजन तथा कार्यान्वयनमा संलग्न रहनु यसका विशेषता हुन्। उनी अक्षरले मात्र स्रष्टा होइनन्, कर्म र उपासनाले पनि खास अर्थमा स्रष्टा हुन्। त्यसो त त्यस बेलाका खेलाडी धावक बुद्धवीर लामाथि पुराना परिचय, पहिचान वा व्यक्तित्वलाई होर्ले फेरिमा विसर्जन गरी नेपाली सङ्गीत क्षेत्रको विराट, विशाल तथा विपुल फैलावटको सुस्पष्ट एक यात्री हुन पुगेका छन् यति बेला भने। लामा व्यक्ति एक भए पनि व्यक्तित्व अनेक देखिन्छ उनीभित्र। खेल क्षेत्रमा, प्रशासन क्षेत्रमा, समाज सेवामा, त्यसपछि मात्र साहित्य विधाभित्रको एक पाटो गीति क्षेत्रमा उनले उठाएको सृजनात्मक गीति अन्तु शिखर देखिन्छ। गीतकार लामा प्रतीकात्मक अर्थ दिने शैलीका गीत रचना खप्पिस छन्। जसरी शास्त्रीय सङ्गीतमा उस्ताद वा खलिफाको सङ्गीत कला प्रस्तुति रहन्छ, त्यसै गरी कुनै कविको कविताले दिने बिम्बभन्दा कम छैन गीतकार लामाले रचना गरेको गीतहरूमा। उनले रचना गरेका गीतहरू सर्क पढ्दा मात्र पनि सम्प्रेषित र स्पर्शित हुने शैलीका छन्। सरल शब्दावली र बिम्ब प्रतीकद्वारा गम्भीर अर्थ दिन सफल छन् गीतकार बुद्धवीर लामा। उनी स्थापित गीतकार हुँदाहुँदै पनि राम्रो लोकगायक तथा लोकगीत सङ्कलक पनि हुन्। उनले गाएका र सङ्कलन गरेका लोकगीत रेडियो नेपालको अभिलेखालयमा मौजदात रहेको छ। यसै कारण भनिएको हो, व्यक्ति एक, व्यक्तित्व अनेक, बुद्धवीर लामा। नेपाल सरकारको उच्च श्रेणीको प्रशासनिक जिम्मेवारी समेत वहन गरिसकेका सर्जक लामा मास्टर्स डिग्रीमा प्रथम श्रेणीमा प्रथम भई महेन्द्र विद्याभूषण स्वर्ण पदकबाट विभूषित हुनका साथै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुँदै दर्जनौं मुलुकको भ्रमण गरी त्यसबाट आर्जित अनुभवलाई समाज, राष्ट्र तथा नयाँ पुस्ताका लागि नै समर्पण गरेका छन्। नेपाली कला सङ्गीत क्षेत्रमा पनि उत्तिकै सफल सुकीर्तिकार व्यक्तित्व हुन् गीतकार लामा। बादलको घुम्टोले, चलेछ बतास, माया तिमीलाई, जिन्दगी बगेको पानी, चोली राम्रो पालपाली ढाकाको, धोका दियो तिमीले जस्ता लोकप्रिय गीतहरूका स्रष्टालाई नेपाली सङ्गीतको श्रीवृद्धि र विकासमा पुर्याउनु भएको योगदानको कदर गर्दै Global Nepali Film Music Media and Social Award 2018मा गीत सङ्गीत लेखनमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गर्दछौँ।
सबै कुरो भन्दा नि पैसै ठुलो छ। नचिनेको भन्दा पनि चिनेको काम लाग्छ, किनेको काम लाग्छ। वेल, हार्दिक अनुरोध गर्दछु।
बुद्धवीर लामाज्यूलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछौँ।
र उहाँले नाच्ने भन्दा पनि बाँच्ने गीतहरू लेख्नु भएको छ। उहाँका गीतहरूमा दर्जनौँ स्रष्टाहरूको कर्णप्रिय आवाज गुन्जिएको छ। के नयाँ स्रष्टा, के पुराना स्रष्टा, धेरैजना ती शब्दहरूमा उनिनु भएको छ। र सन्देशमूलक गीतहरूमा कलम चलाउन प्रखर गीतकार बुद्धवीर लामाज्यूलाई यो लाइफ टाइम अचिभमेन्ट अवार्ड, आजको यस ऐतिहासिक अवार्ड, धेरै धेरै बधाई छ बुद्धवीर सर। धेरै धेरै धन्यवाद यहाँलाई।